गाइज होइन, म यहाँनिर अन्डरग्राउन्ड हेर्ने पुरै यो भित्रबाट बाटो काट्ने कहाँनिर निस्किँदै हेरौँ। अन्डरग्राउन्ड ओ my God, कहाँ हो? आहा, यस्तो भित्र छ। सो अब यस्तो राम्रो छ यो भित्र होइन, पुरै पसल गरेर आयो मान्छेहरू मस्तसँगले। यहाँनिर हेर्नु वेटिङ रुम, ओ my God. अब यहाँनिर गएर यो बाटो काटेर हो, यो माथि पुरै गाडी चलिरहेको छ, यो पुरै जमिन हुने बाटो काट्ने के भन्ने यस्तो भयो होइन। रत्न पार्क पनि छ एक ठाउँमा, मैले देखाएको थिएँ एकचोटि। अब त्यस्तो नराम्रो पनि छैन, यस्तो एसी सेसी फिट गरेर राखेको त छैन नि। जस भविष्यमा बालेन शाह प्रधानमन्त्री भयो भने पक्कै पनि हुन्छ यस्तो, मलाई लाग्छ होइन। सो के छ साथीहरू, welcome back to my new vlog. I hope सबैजना सन्चो हुनुहुन्छ, म पनि एकदम गुड छु होइन। सो यतिखेर चाहिँ तपाईँहरू चट्टसँगले कोरियाको यस्तो राम्रो बब्बाल ठाउँमा आइपुगेको छु म यहाँनिर। सो म चाहिँ होइन ए कोरिया नेपालदेखि आएर म एकचोटि सपिङ गरिराखेन के। सो फर्स्ट टाइम आज सपिङ गर्दैछु होइन, किन नेपाली 1 लाखको सपिङ गर्ने हो कसम भने आज होइन। जति सक्यो अब सस्तो त छैन जे कुरो पनि होइन। अब जुत्ता किन्नु पऱ्यो भने किनभने 8-9 मान गइहाल्छ। अब जे होस् एउटा राम्रो खालको ज्याकेट किन्नु पऱ्यो नि त भविष्यमा होइन। जाडोले पनि सोचेर किन्ने हो, आज किन्ने हो भने चाहिँ होइन। उहिले उहिलेको बुढापाकाहरूले के अरे लुगा किन्दाखेरि अलिकति ठुलो किन्ने, अनि त्यसको अलिक ठुलो ठुलो भयो भने चाहिँ फेरि लाउनु मिल्छ भनेर क्या। सो म पनि अब जाडो महिनालाई सोचेर चाहिँ किन्ने हो। अहिले गर्मी त छ, गर्मीको लुगा त छ टन्नै। सो फाइनली देख्न सक्नुहुन्छ यहाँ यस्तो बवाल घर छ। ओ my God, यो चाहिँ के हो, घरको पुरै डिजाइन दिएको हो क्या। यता यस्तो पार्किङ स्थल राम्रो सोचेको थिएन। यो भित्र जाने हो, यो भित्र सबको पार्टको पार्ट म देखाइदिन्छु तपाईँहरूलाई। फेरि घडी लाउने हो किन हो भने के होइन, 1 लाख के अरे 1 लाख वन जतिको चाहिँ घडी लाउने हो साँच्ची भनेको। कस्तो रहेछ यहाँ हेर्नु, वही प्रवेशद्वार हेर्नु। ओ my God, sir कुन चाहिँ तान्ने हो अरे? ओ my God, मलाई सुहाउने त खासै केही पनि छैन। यो सेनहरू चाहिँ लाउन मैले किन्न पनि सकिनँ हेर्नु। अब म किन्ने भनेको एउटा घडी किन्ने हो, अनि त्यसपछि लुगा किन्ने हो क्या। फेरि हुलिया चाहिँ यस्तो चप्पलमा। सो यता रहेछ भएमा केटा हो, कोरियाको लिप यस्तो हुन्छ ल। अब नेपालमा पनि छ नभएको होइन, बिग मार्टतिर छन्। अब नेपालमा के के मार्ट भन्ने ठाउँमा चाहिँ छन्। यस्तो ठाउँमा हिँड्नु हो के, यसरी जाग ग्याग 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 लाएर। अब मैले किन सक्ने हैसियत त छैन सायद लुगाहरू होइन, त्यति सस्तो चाहिँ छैन। अब खोज्ने हो सस्तो जहाँ भेटिन्छ त्यही। यहाँ चाहिँ केटीको डिबार रहेछ पक्कै पनि। ओ my God, यस्तो बवाल बवाल खतरा खतरा लुगाहरू छ कि होइन। केटाहरूले भन्दा केटीहरूले बवाल हो कि लुगाहरू किन छान्ने भनेको त। मैले त अब छान्नै जान्दैन। ल देख्न सक्ने यस्तरी हिँड्ने हो नि त बुढाबुढी चट्टसँगले होइन। यो सेटल लिनु यो सेटल लगेर जानुपर्छ क्या, एउटा छोरालाई, आमालाई, बाउलाई। मैले किन्न सक्ने हैसियत छैन यहाँनिर। अब किन्न सक्ने भनेको अघिसम्म चाहिँ तल्लो डिपार्टमेन्ट थियो, केटीहरूको चाहिँ राम्रो राम्रो थियो। एउटा जुत्ता मन परेको थियो, केटीको रहेछ त्यही पनि, अनि त्यही भएर नकिनेको मैले। यस अब अलिकति राम्रो छान्ने हो फेरि, अझ त्योभन्दा राम्रो। यहाँ पनि केटीको लाइन रहेछ। अब माथि नै जाउँ न, कति माथि रहेछ, जाने हो। ओए साले केटीहरूलाई होइन लुगा पनि अति महँगो हेर्नु तिनीहरूको होइन, केटीहरूको किन्न नसक्ने अवस्था पनि छ। राम्रो पनि अति राम्रो कि फेसनहरू चाहिँ। अब ल यहाँनिर केटाको रहेछ, ए बच्चाहरूको रहेछ यहाँ त। यहाँ बच्चाहरूको, बच्चा पाउँदा केटाहरू तिमीहरूको लागि एउटा गिफ्ट पठाइदिन्छु म। साथीहरू लुगा किन्ने भनेर हजारौँचोटि आइसकेको छु। अब दाम सुन्दाखेरि सातो खाइन्छ, किन्न सक्ने मेरो हैसियत पनि नहोला जस्तो छ। अब कोटको डिपार्टमा आएको छु, कोट चाहिँ हेरौँ है त। यहाँ जुत्ताको प्राइस हेर्नु। अरे वाह, सपिङ गर्न आएको साला हाम्रो साउन्डले थर्काउँछ अब कसम गएर। साले तलब चाहिँ यति छ होइन, कुनै चिज किन्नु पऱ्यो भने एउटा घडी लाएर हेरेको कति पनि 1 लाख नेपाली 1 लाख त्यही 13,000 कि 14,000 रे के। रन्डीको मेरो सातो गाइदियो कस्तो भने हेत्तेरिको मेरो बेइज्जत बनाइदियो होइन।
माफ गर्नुहोस् म चाहिँ नलाउने भनेर भन्दै होइन। अब अन्त जाने हो, अन्त नर्मल बजारतिर जाने हो, बजारतिर गयो भने फेरि त्यस्तै हो। म सस्तो भनेको छँदै छैन के। किनभने नेपाली मैले अस्ति योभन्दा अगाडि करिब 5 महिना अगाडि किनेको एउटा घडी थियो होइन, त्यो घडी चल्दै नचल्दै मैले त्यतिकै छोडेको थिएँ। अहिले साले किनौँ कि भनेर आएको, मेरो बेइज्जत बनायो ठक्क, मेरो जिन्दगी के हाल भइदियो भने यस्तोखेर। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यस्तो ठाउँमा। ओ my God, लोटे मार्ट। किन चाहिँ केही पनि सकिनँ। अब हेर्नको लागि मात्रै आउने हो भने चाहिँ सबै आउँदा हुन्छ, साँच्ची हो। म चाहिँ किन्न सकिनँ कसम भनेको। म यत्रो जुत्तालाई म 8,000 10,000 तिरेर चाहिँ म किन्दिनँ भनेको बाध्यतै परेको कि साले जुत्ता दुलो परिसक्यो। अस्ति तपाईँहरूले होइन टिकटकतिर भिडियो हेर्नुभयो होला होइन, मेरो जुत्ताको हालत कस्तो छ भनेर। किन्न सक्ने अवस्था नै छैन होइन, किन्न नसक्ने होइन, किन्न सकिनँ। त्यत्रो जुत्तालाई 10-10 हजार तिरेर चाहिँ के किन्नु जुत्तालाई, नकिने बरु। साले महिनामा 28 दिन अब उसमा हुन्छ, कम्पनीभित्र हुन्छ, अब 2 दिन चाहिँ कहिले काहीँ यसो बाहिर निस्किने भने मात्रै हो। जुत्ता पनि के किन्नु हो, बजारतिर किन्ने हो, नर्मल किन्ने हो, सस्तोवाला किन्ने हो। त्यो यो भित्र छिरेर ब्रान्डवाला किन्ने हो भने चाहिँ म चाहिँ सकिनँ कसम, म चाहिँ किन्दिनँ पनि। ओ my God. High तपाईँले होइन कोरियामा जतिसुकै कमाए पनि होइन, महिनाको 10 लाखै कमाएको किन नहोस् होइन, तपाईँसँग गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डलाई यहाँ लोटे मार्ट ल्याएर सपिङ गर्नु लाग्यो भने ब्यालेन्स सक्यो, के अरे ब्याङ्क खाता जिरो, साँच्ची भनेको एकाउन्ट जिरो हो, साँच्ची भनेको। सम्झाउनै सकिन्न, किन्नै सकिन्न, अब के भन्ने त। अब सम्झायो भने अब गर्लफ्रेन्ड रिसाउला भन्ने डर, अब त्यसो भए किनिदिउँ भने आफ्नो खाता जिरो होला भन्ने डर होइन। माया लाग्ने नै छ, गर्लफ्रेन्ड राम्रै छ भने त, बुझ्ने नै छ भने त, उसले कमाएको छ भने त बराबर भएको। अब म चाहिँ कमाएर चाहिँ दिन सकिनँ कसम भनेको। महिनामा 2 लाख रुपियाँ कमाएको छ, घडीको 1 लाख रुपियाँ तिरेपछि त अनि त्यसै 50,000 खानु पऱ्यो, 50,000ले के गर्ने अब, 50,000 अरू चिजमा खर्च गरेर पनि सिद्धियो खुलित्तै, त्यसपछि जिरो एकाउन्टेन्ट। यस्तो सफा छ यहाँनिर होइन। केटाहरू को कसको सपना छ यो कोरियाको होइन, सब सपना सबको होला, मेरो मात्रै होइन। साले यस्तो घाममा हिँडी हिँडी तपाईँहरूलाई भिडियो बनाइरहेको छु, एक लाइक गरेर एक सब्सक्राइब गरिदिनुहोस्, तपाईँको पैसा लाग्दैन हजुर, पैसा लाग्दैन साँच्ची भनेको। अब यो गाडीमा जानुपर्ने हो, तर यो गइहालेँ, अब अर्को दोस्रो गाडीमा जाउँला, केही छैन। घडी चाहिँ किन्ने हो आज, मा कसम भनेको आज घडी किनेरै छाड्छु म। अघि खुब महँगो भनेर होइन त्यहाँ नकिनिकन हिँड्यो कि म साले। अहिले यता आएको, यो बजारतिर आएको, बजारतिरको सामान देखेँ कि यस्तो रिस उठ्यो, त्यहाँ त्यस्तो पनि लुगा लाउँछ होइन। बरु यो टी सर्ट मैले भने 250मा किनेको, कस्तो राम्रो थियो। यहाँ न टी सर्ट राम्रो छ न जुत्ता राम्रो छ, के भन्नु। बरु नेपालमा छ नि, नेपालमा नक्कली जुत्ता भए पनि कस्तो राम्रो राम्रो छ कि साले। बेकारमा आएछ, ट्याक्सी चढी चढी आएको, अब ट्याक्सी अब यहाँबाट जाने कि नजाने थाहा भएन, पायो भने फेरि चढेर हिँडिदिने हो साँच्ची नै। बेकारमा आएछु बरु त्यो अब त्यहीँ फर्केर जाने, त्यहीँनिर ठिक छ। अघिको कति नेपाली त्यही जुत्ता, अनि त्यसपछि ज्याकेट, अनि त्यसपछि अरू हाफ प्यान्ट लगाएर त्यही 30-40 हजार नेपाली हुन्थ्यो। अब त्यही गरेर किनिदिने हो होइन। जति महँगो पऱ्यो अब किन्नु त परेको होइन, होइन राम्रो राम्रो मान्छेहरू भेट्नु पऱ्यो। अब कुनै ठाउँमा आफ्नो आफन्तहरू भेट्नु जानु पऱ्यो भने यस्तो ठाउँमा बसिरहेको छ, कमाएको छ यसरी साले। अब आफ्नो गति के अरे गति नै राम्रो भएन भने त भेट्ने किन, कसरी भेट्नै सकिन्न हेर्नु। अब चाहिँ भेट्ने हो। अवस्था यस्तो आइपऱ्यो कि होइन साले किनौँ नहुने नकिनौँ नहुने, जसरी पनि किन्नै पर्ने हुन्छ कि। फेरि अर्कोचोटि बजार आउनुलाई म भ्याउँदै भ्याउँदैन कहिले पनि। अब छुट्टी कहिले हुने कहिले हुने के थाहै हुन्न, ठिक चाहिँ हुन्न कि त सायद आउन पनि नदिन पनि सक्छ। साले काम प्याक पऱ्यो भने उनीहरूको काममै मात्रै पल्लाउँछ कि। हामीलाई छुट्टी भनेको नि यिनीहरूलाई छुट्टी दिनु भनेको अब के भन्नु, भन्नु मिल्दैन यस्तो कुराहरू। अब सायद गाडी चाहिँ यही पक्कै होला, भित्र छिर्यो भने त म यहीँनिर पो रहेछ। सो अब यहाँनिरको एउटा अघिको धेरै महँगो त थिएन त्यो, अब त्यही किनेर जान्छु। अब किन्नै परेको छ आफूलाई, आफूलाई आवश्यकता छ होइन, जतिसुकै महँगो पऱ्यो अब किन्ने हो। जुत्ता एउटा, त्यसपछि अब लुगा अलिअलि किनौँ अनि हिँड्यौँ। यो ठाउँमा चाहिँ म धेरै बस्दिनँ, कस्तो गनाएको फेरि के के खिम्ची सिम्ची बनाएको आमामामा बजार। कोरियाको हाट बजार हेरेँ यहाँ टिङ टिङ गरी मेसेज आएको आएछ, पैसा काटे काटेछ साले। के टी सर्ट र एउटा ज्याकेट किनिदिएको 15,000 नेपाली उड्यो। अनि त्यसपछि एउटा जुत्ता किनौँ भने जुत्ता चाहिँ पाएन, जुत्ता कहाँनिर पाउने हो त्यहाँनिर किन्ने हो साले होइन।
होइन, अलिकति जे होस् तपाईँहरू चाहिँ होइन यतै यो वरिपरि छ भने चाहिँ यहाँनिर अलिक सस्तो रहेछ। यस्तो खतरा रहेछ, ब्रान्डको नाम पनि होइन, एकदम ब्रान्ड चाहिँ छैन होइन। जे होस् हामीलाई हाई कपी भए पुग्थ्यो क्या, हामीलाई ओरिजिनल लुगा सामानै चाहिन्छ भन्ने छैन कि एउटै लुगामा जिन्दगीभर पुगाउनु पर्छ भन्ने छैन कि। हामीलाई जे होस् एक दुईचोटिलाई दुई चारचोटिलाई लाउने बेलामा राम्रो देखियोस् न, सधैँको लागि किन चाहियो होइन। सो अब एउटा जुत्ता चाहिँ किन्ने हो, जुत्ता कहाँ पाउँछ अब, जुत्ता पायो भने जहाँ भयो भने किन्ने हो। यता केटीको मात्रै जुत्ता छ। अघि एडिडासको जुत्ता यस्तो दामी भएको थियो मैले होइन, सायद ओरिजिनल होला, त्यही भएर 30,000 त्यस्तै नेपाली त्यस्तो परेको थियो, त्यही भएर मैले किनेन। अनि त्यसो अब जस राम्रै पायो राम्रै किन्ने हो, खासै महँगो त तिर्दिनँ होइन, 12,000 15,000 तिरेर त म जुत्ता कसम किन्दै किन्दैन म साँच्चै भनेको होइन। अलिक सस्तो पायो भने अलिक राम्रो पायो भने चाहिँ किन्ने हो, नभए किन्दिनँ। देख्न सक्नुहुन्छ कोरियाको यो बजार पनि छ, अलिकति व्यवस्था पाराले गरेको छ। नेपालमा चाहिँ अलिकति जे होस् लापरवाहीको तरिकाले, अनि त्यसपछि गाडामा पुरै ठेलाठेल भइरहेको, त्यस्तो चाहिँ अलिकति नराम्रो हो। तर यहाँ त जे होस् सरकारले दिया होला जबसम्म लाग्छ मलाई। प्यान्ट चाहिँ कम त सस्तो भेटेँ मैले आज। ट्याक्सी चढ्दा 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 होइन अब पैसा सबै सिद्धिसक्यो अब साँच्चै भनेको। लुगा किन्न आएको लुगाभन्दा धेरै त ट्याक्सी चढेरै सिद्धिएको छ पैसा होइन। अलिकति टाढाको होइन, यहाँको सिस्टम चाहिँ फेरि के अरे बौद्ध जोरपाटी नारायण दक्षिण ढोका भने जस्तो सहिलो भएको भए त जो पनि चढे हिँड्थ्यो, सट्ट घुम्यो सट्टै छिर्या हुन्थ्यो होइन। तर यहाँ त अब कहाँ जाने कहाँ जाने, रुट थाहा पाउनुपर्छ होइन, रुट थाहा पाउनुलाई फेरि गुगलमा सर्च गरी बस्नु पऱ्यो। ट्याक्सी चढेर त्यति सहिलो भइदियो। ओ यो कति नम्बर हो फेरि, मलाई छोडेर गयो नि 2 नम्बरले। ल 2 नम्बर जान्छ कि जाँदैन थाहै छैन फेरि कहाँनिर। अब जतिसुकै बजोस् होइन त्यहाँ जाने हो, त्यहाँबाट किनेर जान्छ साँच्ची भनेको। यतिकै चाहिँ म फेरि ट्याक्सी चाहिँ चढिनँ, ट्याक्सी चढ्यो फेरि 4,000 ठुत्तै छैन पैसा नग के अरे पैसा त पैसाको अनुहारै छैन कि यहाँनिर। 2 लाख रुपियाँ कमाउँछ भने 20 लाख रुपियाँ त 20 लाख त केही पनि पुग्दैन कोरियामा। राम्रोसँग जीवन जिएर बस्नु छ भने झन् आफ्नो बुढी हुनुपर्छ होइन। E7वालाको जस्तो टेन्सन त कसैको टेन्सन छैन, हामीहरू E9वाला ठिक छ, E7वालाको त्यो गान्डा गोल भएर होला साँच्ची भनेको होइन। कस्तो तनाव होला उनीहरूलाई। मलाई यहाँ बुढी नभएर मलाई के अरे यहाँ तनाव छ होइन, उनीहरूले बुढी भएर पनि तनाव हो। जे होस् खर्चले टारेको छ मेरो चाहिँ, जे होस् जे हो भने होइन। 2 लाख रुपियाँ कमाए पनि ओइ हुन्डे ओइ सट्ट लाएर। सो गाइज होइन, म यहाँनिर अन्डरग्राउन्ड हेर्ने पुरै यो भित्रबाट बाटो काट्ने कहाँनिर निस्किँदै हेरौँ। अन्डरग्राउन्ड पुरै। ओ my God कहाँ हो? आहा यस्तो भित्र पनि जिनिस छ। सो अब यस्तो राम्रो छ यो भित्र होइन, पुरै पसल गरेर आएको यो मान्छेहरू मस्तसँगले। यहाँनिर हेर्नु वेटिङ रुम, ओ my God. अब यहाँनिर यो बाटो काटेर हो, यो माथि पुरै गाडी चलिरहेको छ, यो पुरै जमिन हो नि बाटो काट्ने के भन्नु इस यस्तो भयो होइन। रत्न पार्क पनि छ एक ठाउँमा, मैले देखाएको थिएँ एकचोटि। अब त्यस्तो नराम्रो पनि छैन, यस्तो एसी सेसी फिट गरेर राखेको त छैन नि। जस भविष्यमा बालेन शाह प्रधानमन्त्री भयो भने पक्कै पनि हुन्छ यस्तो मलाई लाग्छ होइन। यहाँ हेर्नु ओइ, अघि म ऊ त्यहाँनिर थियो, अहिले त आयो। 2081मा देशमा अलाछी नै लागेको छ साँच्ची भनेको होइन। 2081मा जति त कुनै बेला पनि अलाछी लागेको थिएन कसम भनेको होइन। 2080मा पनि अलाछी नै लागेको थियो। 80मा त्यही 75जना कतिको डेथ भयो होइन, प्लेनबाट बसबाट यो कारबाट चिप्लेर यो दुनियाँ भएर चिप्ल्यो कि मऱ्यो कि। यसपालि प्लेन बनाउने नै मान्छे मरेको छ, 18जना, अनि त्यसपछि 19जना, एकजना बाँचेको। अनि त्यसपछि अस्ति बस चिप्लेर एकैचोटि दुईवटा बस चिप्लेर मरेको 65जना जति। देशमा त मर्याइ छ। यी नेता पाखण्डी नेताहरूलाई केही मतलब छैन। अनि देशको नेता जेसुकै होस् जेसुकै खाओस् बालै छैन। यस्तो यस्तो बिल्डिङ बनाउनु कहिले तिमीहरूले यस्तो यस्तो बिल्डिङ देखाएको छ। नेपालको प्रधानमन्त्रीले सोध्यो भने जाठे इङ्ग्लिस बरु नबुझ्ने इङ्ग्लिस बोल्छ, जाठे यो देश कसरी विकास गर्ने किनभने त केही पनि थाहा छैन। ओ my God, यो त हस्पिटल पो रहेछ यार। यत्रो मात्रै भइदियो भने अपार्टमेन्ट लिएर भाडामा बस्ने धेरै धेरै हुन्छ कि यहाँनिर। एउटा बजारमा भन्दा धेरै मान्छे अट्छ यहाँ। अब देशको नेताहरूले भन्यो भने कुरा गर्छ, आफ्नो देशमा जे छ त्यसैमा रमाउने हो नि साथी। यो बत्ती नबलेसम्म मान्छेहरूले बाटो काट्दै काट्दैन। नियम कानुन भनेको यसरी हो होइन। एकजनाले बनायो भने कानुन एकजनाले बनाउने हो, पालना सबले गर्यो भने हुन्छ के। तर यहाँ त नेपालमा त पालनै गर्दैन मेन कुरो त होइन। मलाई फेरि यहाँनिर नेपाल भन्नु अलिकति लाज लाग्यो क्या होइन। यिनीहरूको देशमा त यस्तो रहेछ, यिनीहरूको देशमा कबाडी रहेछ, त्यही भएर यिनीहरूलाई के मतलबै नभएको, जुन देशमा गएर पनि बेइज्जती गऱ्यो भन्दा होइन। मैले देशको बेइज्जत गरेको होइन, देशको परिस्थिति नै त्यस्तै छ त मैले के भन्ने होइन। होइन अब हिजो त्यही अस्ति 65जना मर्दाखेरि देशको झन्डा झुकाउनु पर्ने थिएन होइन। हिजो 15जना के 18जना जे होस् ठुलै मान्छे होला, कुनै चाहिँ पऱ्यो होला, कुनै मान्छे आफ्नो मान्छे पनि पऱ्यो होला मन्त्रीहरूको होइन। त्यही भएको कारणले पनि देशको झन्डा झुकाउने भन्ने एउटा न्युज निकाल्यो होला। तिनीहरूले के रहर थियो र तिनीहरूलाई होइन। अस्ति 65जना मर्ने बेलामा चाहिँ देशको झन्डा झुन्डाउनु नपर्ने, आज 16जना मर्दाखेरि चाहिँ देशको झन्डा झुन्डाउनु पर्ने, के अरे झुकाउनु पर्ने होइन। अब मान्छे ठुलो र सानोमा गन्ने रहेछ क्या। जस्तै अब तिनीहरूलाई त्यति मान्छे मर्दाखेरि 65जना मर्दाखेरि चाहिँ अब देशको झन्डा झुकाउनु नपर्ने, अब अहिले 18जना मर्दाखेरि देशको झन्डा झुकाउनु पर्ने होइन। मान्छे धनी र गरिबमा ठ्याक्कै थाहा भयो क्या। मान्छे गरिब भएर बस चढेको हो नि त होइन। अब उनीहरूलाई पैसा थोरै अलिकति धेरै पैसा भएको भए उनीहरू पनि प्लेन चढिहाल्थ्यो नि। कति गाली गर्नु क्या देशको नेताहरूले, गाली गर्दा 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 मुख दुखिसक्यो होइन। तर जति दुखे पनि यो मुखमा चाहिँ फेरि गाली आएको आयो होइन। देशको नेताहरूले जेसुकै गरोस् तर गाली चाहिँ आउँछ मुखमा। अब म यहाँनिर बाटो काट्नु पर्ने हो। अब यहाँ मान्छे कोही पनि छैन। यो बत्ती बलिरहेको रातो, अब यहाँ हरियो नबलेसम्म म हिँड्नै पाउँदैन, म हिँड्दिनँ पनि। अर्काको देशको कानुन हो, म कहिले पनि तोड्दिनँ कसम भने। यस्तो यस्तो बिल्डिङ बनायो देशको लागि पनि अलिकति जे होस् के भन्ने क्या, त्यति सेफ्टी पनि छैन फेरि जतिसुकै बनायो भने। ने काठमाडौँ खाएको गयो।
एभरेस्ट।
ने एभरेस्ट। सो गाइस, आजको लागि भिडियो यति नै। नेक्स्ट भ्लग भेट गर्नु ल। जय नेपाल।